अब त उजेलीको बिहे हुने भयो नि, उजेली त राम्रो राम्रो गहना लाउँछिन् नि, उजेली त राम्रो राम्रो लुगा लाउँछिन्, यिनी त पोइको घर जान्छन् नि, यिनको त कहाँ भुइँमा खुट्टो छ र।
मोरीहरू डाँडलाई आफै गयो भइहाल्यो नि, हामी त बिहा गर्दैनौँ, पढ्छौँ, ठुलो मान्छे हुन्छौँ।
15 वर्षको उमेरमा मेरो पनि बालविवाह नै जस्तो भयो। नाटकमा चाहिँ बहिनीको बालविवाह भयो र रियलमा चाहिँ मेरो बालविवाह जस्तै भयो।
त्यो टेली चलचित्र खेलिसकेपछि चाहिँ मेरो बुवा आमा चेन्ज हुनुभयो। त्यो मैले सोचेको थिइनँ यति धेरै चर्चामा आउँछु, यति धेरैले मन पराइदिनुहुन्छ होला भन्ने सोचेकै थिइनँ।
न्यु पारेर भेट्नलाई आइरहन्थ्यौ बाउको गाली तिमीले नि खाइरहन्थ्यौ, बदम खाएको सुन्तला छोडाको झल्को आउँछ पुरानो जोडाको।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु र तपाईँले आज पनि मलाई फ्रेममा छुट्टै व्यक्तिहरूसँग देख्नुभएको छ होला, तर कतिपयले चिन्नुहुन्छ होला। यति बेला ट्रेन्डिङको शीर्ष स्थानमा हुनुहुन्छ उहाँहरू मसँग जो आज कुरा गर्दै हुनुहुन्छ। सो पक्कै पनि आज रमाइलो केही कुराकानी हुनेछ, किनकि 27 वर्ष पछाडि, 27-28 वर्ष पछाडिको कुराहरू दोहोरिँदैछ केही कुराहरू होइन। उहाँको बालापनबाट उहाँ ठुली पनि भइसक्नु भएको छ। सो यति भनिसकेपछि थाहा पाइसक्नु भएको छ होला मसँग को हुनुहुन्छ भनेर। पक्कै यति बेला ट्रेन्डिङको शीर्ष स्थानमा रहेको बालविवाह विरुद्धको एउटा सानो सिरियल रहेको छ र उजेलीको दिदी हुनुहुन्छ, पक्कै उहाँ पनि सिरियलमा हुनुहुन्छ भन्ने कुरा त म यहीँ आएर थाहा पाएँ होइन। दुवैजनालाई स्वागत छ पहिला।
धन्यवाद। यहाँहरू सम्पूर्ण यस च्यानल हेरेर रहनुभएका, स्वदेशमा विदेशमा रहनुभएका सम्पूर्ण आम दर्शकहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु।
हजुर, अब थोरै हामी उजेली भनेर त चिन्नुहुन्छ सबैजनाले होइन, थोरै परिचयबाटै जोडौँ होइन, ठुलो पर्दाको दर्शकको लागि केही नयाँ हुनसक्छ यो कुरा होइन।
हजुर, मेरो नाम वृन्दा अधिकारी, ब्राकेटमा उजेली, मलाई सबैले उजेली भनेर चिन्छन् होइन।
दिदीको तर्फबाट। हजुर
म चाहिँ पेसाले नर्स हो होइन। त्यसपछि उजेली खेलेँ, उजेली भनेर सम्पूर्णले चिन्नुहुन्छ अहिले। त्यसपछि म चाहिँ आफ्नै पेसामा व्यस्त छु होइन। म हस्पिटलमा काम गर्छु, मेरो सानो बाबु छ होइन। म बाबुको केयरमा चाहिँ व्यस्त छु अहिले। यसरी नै दिनहरू बित्दैछ मेरो।
हजुर, दिदीको?
मेरो पनि ठिकै पारिवारिक जीवन, छोराछोरी श्रीमानसँगै, अनि अहिले साथसाथै मेरी उजेली बहिनी पनि मसँगै भएर अत्यन्त रमाइलोसँग दिनहरू बितिरहेका छन्।
हजुर, अहिले हजुरको के थियो क्यारेक्टरको नाम साँच्चै?
मेरो क्यारेक्टर चाहिँ एउटा धारामा गाग्री मस्काउने र उजेलीलाई जिस्काउने खालको एउटा क्यारेक्टर पाएको थिएँ।
हजुर, उजेलीले अब त के बाउन पाएपछि हो कि के छ अरे?
हजुर।
होइन होइन, यसो हो, उजेली त अब पोइको घर जान्छ नि, राम्रा राम्रा गहना लाउँछिन्, राम्रा राम्रा लुगा लाउँछिन्, उजेलीको त भुइँमा खुट्टो छैन नि, अब तिमी हामीसँग कहाँ बोल्छिन् र उजेली भन्ने पार्ट थियो, क्यारेक्टर थियो मेरो।
हजुर, लाउन पाउँछ। बिहे भएपछि बोल्नुभयो कि बोल्नु भएन?
विवाह भएपछि त साँच्चै चसक्क मन दुख्दो रहेछ, आफ्नो बहिनी अरू कसैलाई दिनुपर्दा मन दुख्दो रहेछ।
त्यो सिरियलको इफेक्ट चाहिँ कस्तो परेको रहेछ भने मलाई एक दुईजनाले सोध्नुभयो होइन, मैले के होइन साँच्चै उजेलीको चाहिँ बालविवाहकै भएको हो र भन्ने मैले कति ठाउँ सुनेँ होइन।
हजुर,
तपाईँको के साँच्चै बालविवाह भएको हो?
होइन, किनभने त्यो उजेली जुन टेलिफिल्ममा मात्रै मेरो बालविवाह भएको हो। मेरो विवाह भएको त जम्मा 3 वर्ष मात्रै भयो।
हजुर
किनभने मैले त्यो जुन टेलिफिल्म हेरेपछि मेरो बुवा आमा चाहिँ त्योबाट नै केही सचेत हुनुभयो, छोरीको चाँडै बिहा गर्नुहुन्न रहेछ, पढाउनु पर्ने रहेछ, थोरै नारीहरूलाई नै शिक्षा दिएर चाहिँ आफ्नो खुट्टामा उभाएर चाहिँ अर्को घरमा पठाउनु पर्ने रहेछ भन्ने चाहिँ अवश्य पनि भयो। त्यो हिसाबले गर्दा चाहिँ मेरो परिवारमा मेरो दिदीहरूको दाईहरूको चाहिँ चाँडै बिहा भयो, मेरो चाहिँ भएन चाँडै बिहा।
हजुर, अब जस्तो यो 27 वर्ष पछाडि आएर बल्ल चर्चाको शिखरमा पुग्यो भनौँ, टिकटकदेखि लिएर ट्रेन्डिङमा छ अहिले होइन, के होला जस्तो लाग्छ?
हजुर,
यो पो त पहिले आएको सिरियल होइन, तर अहिले आएर यो चर्चाको शिखरमा हुनुको रिजन चाहिँ के होला जस्तो लाग्छ?
मलाई चाहिँ एक चाहिँ त्यो कथा राम्रो थियो होइन, कथा कथा नै हो, चाहे त्यो 50 वर्षपछि किन नहोस् होइन। अर्को कुरा सबै अब यो मिडियाहरू हुनुहुन्छ होइन, त्यसपछि दर्शकहरू धेरै हुनुहुन्छ, उहाँहरूले चाहिँ सबै फिडब्याकहरू हामीलाई दिइरहनु भएको छ होइन, दिइरहनुहुन्छ, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर फिडब्याक दिनुहुन्छ। सायद यो सबै कुरा चाहिँ त्यो बेलाको विषयवस्तु, सबै स्टोरीहरू अनि त्यहाँ खेल्ने जुन क्यारेक्टरहरू पात्रहरू हुनुहुन्छ सबैको चाहिँ नेचुरल एक्टिङ छ है भनेर भन्नुहुन्छ। त्यो हिसाबले गर्दा पनि अझै चाहिँ त्यो जीवन त उस्तै नै छ जस्तो लाग्छ मलाई।
हजुर, त्यसपछि कहिले एक्टिङ पेसामा लाग्नुभयो कि लाग्नु भयो तपाईँहरू?
त्यसपछि हामी यो अभिनयतिर लागेका छैनौँ।
हजुर, कसरी त्यो याद छ अहिले, त्यो कसरी त्यो टेलिसिरियलमा चाहिँ अनुबन्धित हुनुभएको थियो?
मलाई याद छ, म स्कुलमा पढ्थेँ।
हजुर
स्कुलमा पढ्दाखेरि म थोरै सांस्कृतिक कार्यक्रमहरूमा भाग लिन्थेँ। सरहरू यताबाट जानुभएछ अनि मेरो उतैको सरहरूले चाहिँ तपाईँहरूलाई सुहाउँदो खेल्न सक्ने चाहिँ मेरो एउटा स्टुडेन्ट छ, वृन्दा अधिकारी हो भनेर भन्नुभएछ। उहाँले मलाई बोलाउनु भयो होइन। त्यसपछि सोध्नुभयो यस्तो छ भनेर, गर्न सक्छौ भन्नुभयो। त्यतिखेर मैले केही बोल्न सकिनँ। भोलिपल्ट मैले हुन्छ भनेर भनेँ। सायद सरहरूले नै उहाँको जुन स्टोरीमा मिल्ने चाहिँ रोल चाहिँ जुन ऊ चाहिँ ममा देख्नु भएको थियो होला, त्यही भएर उहाँहरूले मलाई लिनुभयो।
हजुर, त्यतिखेर अब श्रीमानलाई पनि बाहुन भन्ने चलन रहेछ होइन त?
त्यसरी चाहिँ म अनुबन्धित भएको थिएँ।
अहिले आएर कति अहिलेको जेनेरेसनलाई बल्ल थाहा भयो होला, मलाई पनि थाहा थिएन बाहुन भन्दाखेरि म पनि हे भएको थिएँ कि होइन। कहिले श्रीमानलाई बाहुन भनेर बोलाउनुहुन्छ कि हुन्न अहिले भेनाजुलाई?
होइन, बोलाउँदिनँ, किनभने त्यो त नाटकमा मात्रै हो होइन।
हजुर
अहिले त अब धेरै यस्तो भइसकेको छ कि बिहा गर्नुभन्दा धेरै पहिला नै साथी भइसकेको हुन्छ, त्यसपछि तिमी भन्ने हुन्छ, त्यसपछि तिमी भन्दा पनि तपाईँ भन्ने हुन्छ। त्यो बाहुन त भनिँदै भनिँदैन, धेरै जसो अब नामै लिएर बोलाइन्छ होइन।
हजुर
त्यो त त्यही टेलिफिल्ममा मात्रै हो।
हजुर, तपाईँले अब कहिले सानो बेलामा बाल विवाहको त्यतिखेर जतिखेर एकदम चर्चा थियो होइन, बिहे बालविवाह चाहिँ अझै महिनावारी नभइकन बिहे गरिदिनुपर्छ भन्ने चलन हुँदो रहेछ अरे होइन। मेरो हजुरआमासँग मैले कुरा गर्दाखेरि त्यस्तो आजकल थाहा पाउँछु होइन, महिनावारी नहुँदै नै बिहा गरिदिनुपर्छ अनि बल्ल श्रीमानको घरमा गएपछि बल्ल महिनावारी हुने चलन एउटा त्यो पनि रहेछ। तपाईँले त्यस्तो कहिले भोग्नु भएको थियो कि थिएन होइन? त्यस्तो देख्नु भएको थियो कि थिएन? आफूले पर्सनली त पक्कै भोग्नु भएन होला।
मैले आफूले पर्सनल स्वयंमा त्यो भोगिनँ र भन्नुपर्दा 15 वर्षको उमेरमा मेरो पनि बालविवाह नै जस्तो भयो।
हजुर,
नाटकमा चाहिँ बहिनीको बालविवाह भयो र रियलमा चाहिँ मेरो बालविवाह जस्तै भयो। किनकि बुवा आमाले, म 6 कक्षामा पढ्दै थिएँ, बुवा आमाले चाहिँ अब यो हजुर अब यिनी चाहिँ पराईको घरमा गएर घाँसपाता मेला बनपाता अब घर दैलो चुलोहरू यस्तो सम्हाल्नुपर्छ भन्ने खालका कुराले बा आमाले चाहिँ केटा खोज्न थाल्नुभयो अनि त्यसपछि चाहिँ बिहा भयो मेरो।
6 क्लासमा तपाईँको बिहा भयो है? हजुर, त्यस्तो अलि त्यतिखेर महिनावारी भइसक्नु भएको थियो कि थिएन?
नै मेरो 15 वर्षमा विवाह भएको, म 18 वर्षको हुँदा म रजस्वला महिनावारी चाहिँ म 18 वर्षमा भएको।
बल्ल बल्ल हजुर। ए ओके, त्यसले त कस्तो गाह्रो पनि भयो होला तपाईँलाई होइन? त्यो भोग्नु पनि पर्यो होला गाह्रो पीडाहरू, त्यस्तो केही भयो कि भएन? थोरै सम्झ्यौँ न त्यो दिनहरू।
खासमा मलाई त्यस्तो पीडा केही पनि भएन। मेरो विवाह चाहिँ मेरो दिदीको दियोरसँग भएको हो र दिदीको घरमा पहिला पनि आउने जाने गर्थेँ।
हजुर,
अनि दिदीको दियोर भनेपछि भिनासँग, सोल्टीसँग विवाह भयो र मलाई विवाह गरेर छोडेर सोल्टी जागिर खान जानुभयो। मलाई खास त्यस्तो फिलिङ केही पनि भएन, मलाई त्यस्तो पीडा भोग्नु केही पनि परेन।
आनन्दै भएछ, आनन्दै भएछ होला कि
र उहाँ कहिलेकाहीँ 6 महिना, 1 वर्ष, 2 वर्षमा आउनुहुन्थ्यो।
आउनुहुन्थ्यो।
त्यति बेलाका अलिअलि कुराहरू, क्षण पलहरू त याद आउँछ होइन, त्योभन्दा बिचमा चाहिँ कुनै अनौठो खालको पीडाहरू भएन।
हजुर, अब जस्तो होइन, अब हजुर त बालविवाह विरुद्धै खेल्नु भएको थियो, एक सिन भए पनि खेल्नु भएको थियो, नाइ बिहे गर्दिनँ किन भन्नु भएन?
त्यति बेला चाहिँ बा आमासँग यसरी बोल्नु पाइँदैन थियो कि अति मर्यादित छोरी अनुशासित बन्नुपर्ने अवस्था थियो। र ठिकै छ, अब बा आमालाई के लाग्यो विवाह गरिदिन खोज्नुभयो र आखिर दिदीकै घरमा त हो नि, दिदीको साथै त हो नि भनेर म विवाह गर्न मन्जुर भएँ। मैले केही हुन्छ हुन्न केही पनि भनिनँ मैले।
हजुरलाई चाहिँ फोर्स आएन दिदीको बिहे भएपछि त अब बहिनीलाई पनि दिनुपर्छ, छोरीलाई त चाँडै चाँडै पठाउनुपर्छ भन्ने सोच हुन्छ एउटा होइन?
सोच हुन्छ। त्यो टेली चलचित्र खेलिसकेपछि चाहिँ मेरो बुवा आमा चेन्ज हुनुभयो। त्यही भएर हाम्रो सबै छोराछोरीलाई चाँडै बिहा गरिदिउँ हामीले होइन, गलत गरेछौँ, अब यसलाई चाहिँ पढाउनुपर्छ भन्ने चाहिँ त्यति मनस्थिति चाहिँ उहाँहरूले बनाउनु भएछ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
मलाई कहिले नै भन्नु भएन। म त्यतिखेर 7-8 वर्षको थिएँ होइन।
हजुर,
मलाई कहिले नि बिहा गर यस्तो गर कहिले भन्नुहुन्थेन उहाँले। म घरको सबैभन्दा सानी थिएँ, माया गर्नुहुन्थ्यो, सबै दिदी दाईहरू हुनुहुन्थ्यो। म स्कुल जान्थेँ, त्यसपछि साथीसँगीहरूसँग खेल्न जान्थेँ। मलाई त्यो गाउँमा बसेर नि म गाउँमा बसेको छु जस्तो, अनि यस्तो घाँसपाता जुन त्यो टेलिफिल्ममा देखाइएको छ, घाँस काट्न जाने, बाख्रा हेर्न जाने, त्यस्तो चाहिँ मैले कहिले रियल लाइफमा गर्न परेन।
कान्छी भनेर।
मलाई सबैले माया गर्नुहुन्थ्यो। म घरको सबैभन्दा सानी भएर हो कि त्यो पनि हुनसक्छ, म धेरै लक्की ठान्छु त्यसमा चाहिँ।
हजुर, जस्तो अब एक अभिनय जीवन्त देखिएको छ, कहिले पनि अब पछि गएर अभिनय यात्रामै बढाउँ, अभिनय यात्रा नै सुरु गरौँ भन्ने कहिले आएन?
हजुर, त्यो बेला चाहिँ मलाई आएन, किनभने म आफ्नो क्यारियर बनाउन लागेँ होइन।
अब अहिले चाहिँ यति धेरै उहाँहरूले भन्नुहुन्छ तपाईँ गर्नुहोस्, केही गर्नुहोस्, फेरि सुरु गर्नुहोस्, तपाईँको राम्रो छ। उहाँहरूको प्रतिक्रिया हेरेर चाहिँ मलाई फेरि यो क्षेत्रमा आउँ आउँ जस्तो अहिले चाहिँ लागेको छ मलाई।
हजुर, अब चाहिँ कस्तो क्यारेक्टरमा चाहिँ गर्न सक्छु जस्तो लाग्छ?
मैले साँच्चीकै म त्यस्तै नारी विरुद्ध जस्तो कति गाउँमा चेलीहरू चाहिँ कतिलाई हेपिन्छ होइन, कति चाहिँ अझै पनि बालविवाह अझै पनि गरिदिन्छन् होइन, त्यस्तै विरुद्ध चाहिँ कुनै प्रोजेक्टहरूले हुन्छ नि त्यस्तो प्रोग्रामहरू लग्नुभयो भने चाहिँ म नाटकै रूपमा नै त्यहाँ गएर चाहिँ अझै खेल्न चाहन्छु म।
हजुर, श्रीमानको तर्फबाट कतिको सपोर्ट छ अहिले त के भन्नुहुन्छ भेनाजुले विशेष गरेर?
हजुर
एक्कासी तिम्रो त यहाँ चर्चा छ त भन्नुहुन्छ होला।
चर्चा छ भन्नुहुन्छ, उहाँले कुरा गरिरहनुहुन्छ। उहाँ त्यति फ्री त हुनुहुन्न तर अफलाइन मेसेजहरू छोड्नुहुन्छ, कुरा चाहिँ त्यति धेरै हुँदैन, कहिलेकाहीँ फ्री भएको बेलामा हुन्छु। अफलाइन मेसेजहरू छोड्नुहुन्छ, यहाँ यस्तो भएको छ, बिग्रियो, यस्तो सुधार, यस्तो गर भनेर उहाँले भन्नुहुन्छ। उहाँ पनि कलाप्रेमी हुनुहुन्छ, उहाँलाई मनपर्छ।
ओके, आउने जाने विदेश आउने जाने हुँदो रहेछ हजुरको त होइन? कस्तो चलिरहेछ अहिलेको लाइफ विशेष गरेर? बाबु पनि हुनुहुन्छ भन्ने सुने।
ठिकै छ, बाबु छ, खुसी छु।
हजुर
मैले नयाँ नयाँ अनुभव गर्दैछु, बच्चा होइन, आफ्नो श्रीमान, त्यसपछि अहिले त म जब पनि गर्दिनँ, हाउसवाइफै घरमै बस्छु होइन, बच्चा हेर्दैछु, खुसी छु म। उसले कहिले रुन्छ कहिले हाँस्छ होइन, उसलाई देखेर नै मलाई एकदम खुसी लाग्छ, खुसी लाग्छ।
हजुर, जस्तो बहिनी एकाएक यसो चर्चामा आउनुभयो होइन, दी कस्तो भइरहेछ?
मलाई संसारमा म कति भाग्यमानी दिदी जस्तो लाग्छ।
हजुर,
जसरी बहिनी सानी उजेली सानी बहिनी यति चर्चामा आएपछि त उजेलीको दिदी त झन् माथि भाइरलै भइहाल्यो नि। आफूभन्दा सानो मान्छे ठुलो भएपछि त अनि सानो मान्छेभन्दा ठुलो मान्छे त यसै ठुलो मान्छे भइहाल्यो होइन।
सोच्नु भएको थियो कहिले यो यसरी पछि गएर चर्चा होला, मेरो यत्रो धेरै मिडियाहरूले फलो गर्नु होला होइन?
कहिले सोचेको थिएन, कहिले सोचेको थिइनँ। मलाई त सपना जस्तो लाग्छ, यति धेरैसँग म यति धेरै फेस गर्न पाउँछु होइन, यति धेरै कुरा गर्न पाउँछु, मेरो कुराहरू राख्न पाउँछु होला भन्ने मैले चाहिँ सोचेकै थिइनँ।
हजुर,
किनभने त्यो 1992मा बनेको, अब बिस्तारै अलिअलि हेऱ्यो, दुई
म त जन्मिने रहेछ,
चार वर्ष हेऱ्यो, त्यसपछि अब सेलाएर गयो भनेर सोचेको थिएँ।
कसले सम्झिन्छ र मलाई है भन्ने भयो होला।
तर कसले सम्झिन्छ र, अब कसैले त नयाँ जेनेरेसनले त चिन्दा पनि चिन्दैन होला भन्ने सोच्थेँ। मैले सोचेको थिइनँ यति धेरै चर्चामा आउँछु, यति धेरैले मन पराइदिनुहुन्छ होला भन्ने सोचेकै थिइनँ।
हजुर, नसोचेको नै जीवनमा हुन्छ भनिन्छ होइन?
हजुर, कहिलेकाहीँ हुँदो रहेछ।
हजुर, अब कति त अब तपाईँको यो अभिनयको त सबैले देख्नु भएको छ होइन, केही अरू प्रतिभा पनि हुनसक्छ, बहिनीको के प्रतिभा छ त्यस्तो दी?
अरू बहिनीको प्रतिभा भनेको मलाई एउटा कुरा थाहा छ, यिनी र म सँगसँगै डान्स गर्ने थियौँ। त्यति बेला हामी नाच्थ्यौँ, एकदम नाच्थ्यौँ।
गीत गाउन अब नाचाउने कसरी नचाउँ म यहाँ?
होइन होइन, ठिकै,
जस्तो हामी एउटा स्कुलको प्रोग्राममा, एउटा क्लबको प्रोग्राममा हामीले चाहिँ जस्तो एउटा पार्टी खर्क भन्ने ठाउँमा गएर 23वटा क्लबलाई जितेका छौँ।
हजुर, ओहो,
त्यति बेला नि बहिनी पनि थिइन्, म पनि थिएँ होइन। र त्यति बेला मलाई कस्तो खुसी लाग्थ्यो। अनि म कहाँ होला यहाँ यस्तो अभिनय गर्ने ठाउँ, यस्तो नाच्न सिक्ने ठाउँ भन्ने खालको कुराहरू मेरो चाहिँ दिमागमा मात्रै सीमित रह्यो। र अहिले जस्तो सजिलो थिएन, फोन हुँदैन थियो, अनि छोरी मान्छे घरबाट बाहिर निस्केर हिँड्नु मिल्दैन थियो, त्यति मर्यादित र अनुशासितमा रहनु पर्थ्यो।
हजुर
त्यसैले त्यो चाहिँ मेरो मनभित्रै सीमित भयो।
हजुर, अब डान्स गर्ने
अब त मेरो उमेर पनि गयो।
होइन होइन,
रहर है, नत्र यहाँ गाना साना अब सुरक्षाको भोइस राम्रो हुन्थ्यो भने मैले हेर्नुहोस् मैले नचाइदिन्थेँ उहाँहरूलाई। I'm so sorry, मलाई आउँदैन गाउन होइन। गीत गाउन केही आउँछ त्यस्तो?
गाउनुहुन्छ उहाँले, गुनगुनाउनुहुन्छ,
दुई दुई दिदी बहिनीले आज गाउँ न त गीत होइन,
साथै कस्तो खालको गीत गाउन मनपर्छ?
तपाईँहरूलाई कस्तो मनपर्छ?
गाउनुहोस्।
पुरानो कहिलेकाहीँ लोक भाकाहरू पनि राम्रो सुनिन्छ नि।
लोक भाकाहरू म एउटा गीत गाउँछु होइन, ठिक छ, त्यो फिल्म क्षेत्रको भन्दा बाहिरको गाइदिन्छु।
हजुर, ठाडो भाका हुन्छ। हजुर, बाहिरको पक्कै।
आजकल मेरो चस्स भाकामा पनि सजिलो र मनमुटुमा पनि एउटा लोकल होइन, जस्तो न्यु पारेर भेट्नलाई आइरहन्थ्यौ बाउको गाली तिमीले नि खाइरहन्थ्यौ, बदम खाएको सुन्तला छोडाको झल्को आउँछ पुरानो जोडाको।
वाउ, कतिको याद आउँछ पुरानो जोडाको।
पुरानो त होइन कि मेरो 25 वर्ष पुरानो माघी विवाह जोडी हुनुहुन्छ। त्योभन्दा अगाडि त पुरानो जोडी बनाउने अवसरै आएन
अवसरै आएन।
आएन।
हजुर,
सो पक्कै भने यति रमाइलो, यति माया प्रेम छ दिदी बहिनी बिच होइन, अझै यस्तै प्रगाढ हुँदै जाओस्, हामी धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ होइन। अब त्यो उजेली एकदमै मन पराउनु भएको छ होइन, अब एउटा केही डायलग त जान्छ होइन उजेलीको तर्फबाट, के छ?
गरौँ न त।
गरम न त गरम, के को कमी छ र?
अनि
अब त उजेलीको बिहे हुने भयो नि, उजेली त राम्रो राम्रो गहना लाउँछिन् नि, उजेली त राम्रो राम्रो लुगा लाउँछिन्, यिनी त पोइको घर जान्छन् नि, यिनको त कहाँ भुइँमा खुट्टो छ र।
मोरीहरू डाल्ला आफै गयो भइहाल्यो नि, हामी त बिहा गर्दैनौँ, पढ्छौँ, ठुलो मान्छे हुन्छौँ, यसरी गरेको थियो।
एकदमै त्यो भाषाले पनि इफेक्ट पारेको हुनसक्छ होइन। एकदमै राम्रो बनेको छ तपाईँहरूको अभिनय जीवन्त छ, त्यसैले पनि चर्चाको शिखरमा आयो, त्यो हामी एप्रिसिएट पनि गर्छौँ होइन। र पक्कै पनि नेक्स्ट टाइम पनि तपाईँहरूसँग फेरि भेट गर्ने मौका मिलोस्। धेरै धेरै शुभकामना पनि दिन चाहन्छु करियरको लागि, अझै धेरै सफलता मिलोस्। के छ त अन्त्यमा भन्नुपर्ने?
अन्त्यमा जुन यो ठुलो पर्दा च्यानल हेरेर रहनुहुने, स्वदेशमा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीपन बोकेर रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा म एकदम तपाईँहरूको मनमुटुभित्र बिजाइसकेको छु, पसिसकेको छु, बसिसकेको छु। पक्कै पनि आगामी दिनमा कतै अपर्च्युनिटीहरू आयो भने तपाईँहरू समक्ष सानोतिनो एउटा कला अभिनय लिएर प्रस्तुत आउँछु, सानो पर्दा या ठुलो पर्दामा।
हामी आउनेछौँ।
हस्, धन्यवाद।
उजेलीजीको के छ?
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरू सम्पूर्णले मेरो जुन त्यो उजेली टेलिफिल्म मन पराइदिनु भयो, यति धेरै माया गरिदिनु भयो। आगामी भविष्यमा पनि यति धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सुझाव दिनुहुन्छ भन्ने म अपेक्षा राख्छु। धन्यवाद।
सो पक्कै पनि कतिपय ठाउँमा अझै पनि बालविवाह भइरहेको हुनसक्छ। हामी त यो काठमाडौँ एरियामा हुन्छौँ होइन, नजिक नजिक सहरमा हुन्छ, त्यो हामीलाई थाहा भइरहेको हुँदैन। तर जति पनि भिडियो हेर्ने साथीहरू हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ होला, नेट नपुगेको कुनै पनि ठाउँ छैन, भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि बालविवाह भनेको एउटा अपराध नै हो। बालविवाहलाई रोकौँ। कतै बालविवाह भइरहेको छ भने तपाईँले त्यो बालविवाहलाई रोक्न सक्नुहुन्छ होइन। र बालविवाहलाई चाहिँ बालविवाह मुक्त नेपाल हामीले एउटा सिर्जना गर्न सक्छौँ। त्यसैले पनि तपाईँले टेली श्रृङ्खला योलाई एकदमै मन पराउनु भएको छ र केही न केही पाठ पक्कै सिकिसक्नु भएको छ भन्ने हामी आशा पनि गर्छौँ। So thank you very much तपाईँहरूलाई पनि, अनि thank you very much. अनि जस्तो लाग्छ भिडियो कमेन्ट गर्न सक्नुहुन्छ।